हामी दार्जिलिङ लक्ष्य समूहबाट यहाँनिर आज चौरास्ताको प्राङ्गणमा उपस्थित भएका छौँ। विशेष चौरास्तालाई हामीले विगत 1.5-2 वर्ष अघिदेखि हेर्दाखेरि यहाँ चौरास्ता एउटा रम्य स्थल, चौरास्ताको गरिमा एउटा अलग्गै छुट्टै छ दार्जिलिङमा। अनि यो स्थानलाई एउटा ब्रिटिसकालीनदेखि एउटा बुढापाकाको लागि एउटा स्वच्छ वातावरणको लागि एउटा बनाइएको चौरास्ता हो। तर विशेष यहाँ 1.5-2 वर्ष अघिदेखि के देख्दैछौँ भनेदेखिलाई वर्षमा 6 महिना त्यहाँ त स्टलै लाग्ने भएको छ। हेर्नुहोस् है, दोकानदारीहरू लाग्ने भएको छ। अवेरनेस क्याम्पको नाममा यहाँनिर बिजनेस बट्टा चौरास्तामा पनि सुरु भइसकेको छ। यहाँ मासु पोल्ने, तोङ्बा बेच्ने कामहरू भइरहेको छ। यहाँनिर सम्पूर्ण दार्जिलिङले एउटा आस्था, भरोसा, एउटा विश्वास बोकेको एउटा महाकाल धाम यहाँ माथि शिरमा छ तपाईँको है। वर्षौँ वर्षदेखि एउटा विदेशमा रहेकोले पनि एकपल्ट यो महाकाल धामलाई यहाँनिर ढोकेर जान्छ। तर यहाँ के भइरहेको छ 1.5-2 वर्ष अघिदेखि लिएर यहाँनिर यहाँ मासु पोल्ने है तपाईँको यहाँनिर विभिन्न प्रकारको यहाँनिर तोङ्बाहरू बेच्ने, यो चौरास्ताको प्राङ्गण त यो खालको कार्य गर्नुको लागि त्यो त बनाइएको होइन नि त। अनि यसलाई सम्बन्धित विभाग, सम्बन्धित अथोरिटी निकायलाई हामी यहाँबाट भन्न चाहन्छौँ, यो खालको क्रियाकलाप चाहिँ चौरास्ताको प्राङ्गणमा रहेर चाहिँ तपाईँहरूले बन्द गरिदिनुहोस्। यस्तो खालको एउटा अथोरिटी अनुमति लिएर तपाईँहरूकोमा आउँदाखेरि यो खालको अनुमति चाहिँ तपाईँहरूले नदिनुहोस् भन्ने चाहिँ हामी एउटा लक्ष्य समूह चाहिँ चाहन्छौँ। र किनभने हेर्नुहोस्, कुनै पनि कुराको प्रथा सुरु हुन्छ। यहाँ आज 1.5-2 वर्ष अघिदेखि यहाँनिर स्टलहरू लाग्नु थालिसकेको छ, मासु पोल्नु थालिसकेको छ, तोङ्बा बेच्नु थालिसकेको छ। यसरी नै अबको 5 वर्षमा यो चौरास्ताको प्राङ्गण पनि एउटा बिजनेसमा परिणत हुनु चाहिँ सक्छ आउने दिनमा। र एउटा सम्पूर्ण एउटा दार्जिलिङको एउटा जनआवाजलाई हामीलाई धेरै म्यासेजहरू पनि गरिराख्नु भएको छ, चिठीहरू पनि आउँदैछ। यो विषयमा धेरैको जनगुनासो छ, किनभने यहाँनिर हाम्रो शिरमा महाकाल बाबा छ है। यो खालको एउटा आस्था, भरोसा, यो स्वच्छ वातावरणलाई चाहिँ एउटा क्षणिक एउटा बिजनेसको एउटा नाम दिएर चाहिँ यहाँनिर चाहिँ यो पनि बिजनेसमा परिणत भइसकेको छ यो चौरास्तामा। र प्रथा बसाल्नु नदिनुहोस् तपाईँहरूले, सम्बन्धित निकाय, सम्बन्धित विभागले चाहिँ यो प्रथा सुरु गर्नु चाहिँ दिनु हुँदैन भन्ने चाहिँ हामी लक्ष्य संस्थाको सोच र दार्जिलिङ आम जनताको एउटा अगाडि आएर बोल्नु नसक्ने एउटा जनताको चाहिँ आवाज भएर आज हामीले यहाँ कुरा राखेको हौँ चौरास्ताको प्राङ्गणदेखि।
यो जुन चाहिँ समस्या लिएर तपाईँहरूले आज यो एउटा प्रेस भेला डाकेर जुन एउटा तपाईँहरूले यो अपिल गरिराख्नु भएको छ है, यही सम्बन्ध विषय लिएर तपाईँहरूले सम्बन्धित निकायहरूलाई पत्रचार गर्ने त्यस्तो कुनै तयारी छ या तपाईँहरूले अगुवाई गरिसक्नु भएको छ, के छ त्यसको?
सम्बन्धित निकायलाई तपाईँको पत्रचार गर्नु पनि तपाईँको हामीलाई त अब के लाग्छ भनेदेखिलाई अब उहाँहरूले देखिरहनु भएको छ त चौरास्ता हार्ट अफ the town, यो एकदम महाकाल बाबाको यो तपाईँको शिरको मुनि तपाईँको कसरी चाहिँ अनुमति दिँदैछ, तपाईँको अनुमति कहाँबाट ल्याउँदैछ, उहाँहरूले याद गर्नुपर्ने कुरा हो नि। यो त नहुने कुरा यहाँ हुँदैछ तपाईँको। अब यसको लागि पनि हामीले पत्रै लेखेर दिनुपर्ने, विभिन्न समस्याहरूको विषयवस्तुमा त हामीले पत्र आदान प्रदान गरि नै सकेका छौँ। एउटा लाटाले धरी यो क्रियाकलाप देखिसकेको छ भनेदेखिलाई सम्बन्धित विभाग निकायको अथोरिटीहरूले चाहिँ किन देखेको छैन यो कुराहरू चाहिँ?